उपवास प्रार्थनाको सम्बन्धमा हामी केही छोटो कुराहरू हेर्नेछौँ। उपवास प्रार्थना तपाईँ हामीलाई धेरैजनालाई थाहा छ र उपवास प्रार्थना चाहिँ धेरैजनालाई थाहा भए पनि उपवास प्रार्थना यसको अभ्यास गर्ने, उपवास प्रार्थना बस्ने काम चाहिँ एकदमै थोरै भएको कुराहरू हामी देख्दछौँ है। आज मण्डलीहरूमा विभिन्न कार्यक्रमहरू हुने गर्दछ, सेमिनारहरू, सम्मेलनहरू, अरू विभिन्न तालिम, हरेक कार्यक्रमहरू एकदम उत्साहको साथ हुने गर्दछ। तर यो उपवास प्रार्थना चाहिँ आजभोलि हामी मण्डली संसारमा हेर्दाखेरि धेरै ओझेलमा परेको देख्दछौँ प्रियहरू। उपवास प्रार्थनाको बारेमा यो चाहिँ उपवास प्रार्थना किन यसरी चाहिँ अलिकति यो गाह्रो छ भन्दाखेरि यो उपवास प्रार्थनाको सम्बन्धमा यसको गहिराईमा उपवास लाई थाहा नपाउनु एउटा कारण हो। र अर्को कुरो चाहिँ अनि उपवास प्रार्थनाप्रति त्यति आकर्षित नहुनु पनि हो है। र उपवास प्रार्थना चाहिँ तपाईँ हामीलाई थाहा छ, यो उपवास प्रार्थना भनेको चाहिँ शरीरको कामहरूलाई निस्तेज गर्दै आत्माको कुराहरूलाई प्रश्रय दिने र आत्माको कुराहरूलाई उचाल्ने र आत्मिक कुराहरूलाई प्राथमिकताको साथ अगाडि बढाउने यो समय नै खास के हो त भन्दाखेरि एउटा उपवास हो। र यहाँनिर उपवास प्रार्थनाको बारेमा हामी पुरानो करारदेखि नयाँ करारसम्म एकदमै धेरै उपवास प्रार्थना हामी देख्दछौँ। उपवास प्रार्थनाको आयोजना गरेको, उपवास प्रार्थना निरन्तर अभ्यास गरेको हामी देख्दछौँ प्रियहरू है। यसले गर्दाखेरि उपवास प्रार्थनाको सम्बन्धमा तपाईँ हामीले हेर्ने हो भने उपवास प्रार्थना मोसा आफैले दुईचोटि उपवास प्रार्थनाहरू बसेको हामी देख्दछौँ। नेहेमिया उपवास प्रार्थना बसेको देख्दछौँ। जब जब सङ्कष्ट परिरहेको थियो, मन्दिर भत्केको भग्नाशेष मन्दिरको पुनर्निर्माणको कामहरूमा नेहेमिया उपवास प्रार्थना बसेका छन् त्यसको निर्माणको लागि। एजरा उपवास प्रार्थना बसेका छन्, दानियल उपवास प्रार्थना बसेका छन्, एस्तर रानी उपवास प्रार्थना बसेका छन् है। हामी यहाँनिर देख्दछौँ उपवास प्रार्थना बस्ने व्यक्तिहरू जोहरूले एउटा निश्चित समयको लागि उनीहरू उपवास प्रार्थना बसे प्रियहरू। र उनीहरू चाहिँ यसरी उपवास प्रार्थना बसेसँगै नयाँ करारमा आएर हामीले हेर्दाखेरि नयाँ करारमा पनि प्रभु येशू ख्रिस्ट पनि 40 दिनसम्म उपवास प्रार्थना बसेको हामी देख्दछौँ। पावल 40 दिनको उपवास, धेरै समय पटक पटक उपवास प्रार्थना बसेको हामी देख्दछौँ पावल पनि। र त्यहाँनिर चाहिँ प्रेरितको पुस्तकमा प्रेरितको सेवकाई, मण्डलीको सेवकाईको समयमा पनि त्यहाँ पनि उपवास प्रार्थना उनीहरू बसेर चाहिँ प्रभुको कामको निम्ति पावललाई, बर्नबासलाई छुट्याएको कुराहरू हामी देख्दछौँ। अनि मण्डली सञ्चालन गर्ने ट्रस्टी अथवा परिषद, मण्डलीको कमिटीहरू चयन गर्दाखेरि 7 जना डिकनहरू छुटाउँदाखेरि पनि उनीहरू उपवास प्रार्थना बसेको कुराहरू हामी देख्दछौँ। र यो उपवास प्रार्थना चाहिँ विभिन्न समयमा, विभिन्न समयहरूमा, विभिन्न आवश्यक परिस्थितिहरूमा उपवास प्रार्थनाहरू बसेको हामी देख्दछौँ बाइबलमा हेर्दाखेरि है। र अर्को कुरो चाहिँ तपाईँ हामीले बाइबलमा यहाँनिर चाहिँ यहोशू पनि उपवास प्रार्थना बसेको हामी देख्दछौँ। र जब जब चाहिँ इजरायल देशमा आकस्मिक लडाइँको निम्ति शत्रुहरूले आक्रमण गर्नु पर्दाखेरि दोस्रो इतिहास 20 अध्यायमा हामी पढ्दाखेरि त्यहाँ पनि यहोशापातले उपवास प्रार्थना, राजा यहोशापातले उपवास प्रार्थनाको आयोजना अगुवाई मागेको कुरा, परमेश्वरको अगुवाईमा गएको कुराहरू छ उपवास प्रार्थनाको अगुवाईमा है। र यसरी उनीहरू उपवास बसेर चाहिँ शत्रुहरूलाई उनीहरूले परास्त गरेको छ, लडाइँ नलडिकन श्री परमेश्वरको आराधना, परमेश्वरको स्तुति प्रशंसा गरेर नि उनीहरू लडाइँ लडेका छन्। र दाउदको बारेमा हेर्ने हो भने दाउद पनि उनी पनि उनको राज्य गद्दी आरोहण हुँदाखेरि उनी उपवास प्रार्थना बसेका छन्। उनको छोरा बिमारी हुँदा उपवास प्रार्थना बसेका छन्। दाउदको चाहिँ भजन सङ्ग्रहको पुस्तक तपाईँ हामीले भजन सङ्ग्रह 35 अध्यायमा त्यहाँनिर हामीले हेऱ्यौँ भने है, दाउद उनी आफ्नो 35 अध्यायको 13 पदमा हामी त्यहाँनिर हेर्ने हो भने दाउद उनको आफ्नो छोरा बिमारी हुँदाखेरि उनी उपवास बसेका छन् र उनको शत्रुहरू बिमारी हुँदाखेरि पनि उनको शत्रुहरूको सङ्कष्ट, शत्रुहरू आपद विपदमा, सङ्कष्ट बिमारीमा पर्दाखेरि पनि दाउदले के गरेका छन् त प्रियहरू? उपवास प्रार्थनाको आयोजना गरेका छन्। र धेरै उपवास प्रार्थनामा समय बिताउने व्यक्ति दाउद थिए। शमूएल अगमवक्ता, पुजारी र न्यायकर्ता शमूएल पनि थिए। र प्रियहरू, सबैभन्दा बढी उदाहरण त उपवास प्रार्थनाको बारेमा बढी उदाहरण त हामी सबैभन्दा पर्याप्त नजिकको उदाहरण त हामी प्रभु येशू ख्रीष्टको जीवनीबाट पाउँदछौँ। उहाँ स्वयं परमेश्वरको पुत्र भएर है, उहाँ स्वयं परमेश्वरको पुत्र भएर पनि यो पृथ्वीमा उहाँले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अगाडि उपवास प्रार्थनाको आयोजना गर्नुभयो, उपवास प्रार्थनाको अगुवाईमा जानुभयो र प्रभु येशू ख्रीष्ट स्वयंले उहाँले उपवास प्रार्थनाको आवश्यकता उहाँले महसुस गर्नुभयो र उपवास प्रार्थना 40 दिन 40 रातसम्म उपवास प्रार्थनामा उहाँ लाग्नुभयो। भनेपछि आज तपाईँ हामीलाई झन उपवास प्रार्थना कति धेरै खाँचो छ प्रियहरू। र इतिहासमा तपाईँ हामीले हेऱ्यौँ भने इतिहासमा पनि आज धेरै इतिहासमा शक्तिशाली काम गर्ने व्यक्तिहरूको जीवनी तपाईँ हामीले मिसनरीहरूको जीवनी हेर्ने हो भने, भाइ बख्त सिंहको जीवनी हेर्ने हो भने, साधु सुन्दर सिंहको जीवनी हेर्ने हो भने, लिभिङ डेभिड इस्टनको जीवनी हेर्ने हो भने, विलियम केरीको जीवनी हेर्ने हो भने, हडसन टेलरको जीवनी हेर्ने हो भने, जोन नक्सको जीवनी हेर्ने हो भने, यस्ता मिसनरीहरूको प्रभुको यो महान काम गर्ने व्यक्तिहरूको जीवनी तपाईँ हामीले हेर्ने हो भने, मदर टेरेसाको जीवनी हेर्ने हो भने आज उनीहरू धेरै उपवास प्रार्थनामा समय बिताएको हामी उनीहरूको जीवनी हामी थाहा पाउँदछौँ है। धेरै उनीहरू उपवास प्रार्थनामा समय बिताए र आज यो उपवास प्रार्थना चाहिँ आज हाम्रो व्यक्तिगत आत्मिक जीवनको लागि, हाम्रो परिवारको लागि, हाम्रो मण्डली सेवकाईको लागि अत्यन्तै अपरिहार्य छ। धेरैचोटि उपवास प्रार्थना नबस्नाले हाम्रो शरीरमा, हाम्रो आत्मिक जीवनमा शरीरको कामहरू एकदमै बढ्दै जाने गर्दछ। घमण्डका कुराहरू बढ्दै जाने गर्दछ, अहङ्कारको कुराहरू बढ्दै जाने गर्दछ है, रिस क्रोधको कुराहरू बढ्दै जाने गर्दछ। यो चाहिँ के त के हो भन्नु, के भएर यस्तो भयो भन्नुहुन्छ भने जब शरीरको कुराहरूमा मात्रै हामी शारीरिक कुराहरूमा मात्रै निर्भर भएर जब हामी अगाडि बढ्छौँ अनि धेरै यस्तो सांसारिक कुराहरूले हामीलाई थिच्दै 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 लान्छ है, हाम्रो आत्मिक जीवनलाई निसासिँदै बनाउँदछ। र जब तपाईँ हामी एउटा विशेष समय छुट्याउँदछौँ उपवास प्रार्थनामा, र यो उपवास प्रार्थनामा जब हामी समय छुटाउँछौँ अनि त्यसपछि केही निश्चित भोजनहरूबाट हामी जब अलग हुन्छौँ र हामी आत्माको कुरामा जब हामी गहिरिन्छौँ, परमेश्वरसँग जब हामी अर्थपूर्ण समय बिताउन सुरु गर्छौँ उपवासमा, शरीरको कुराहरूलाई डाउन गर्दै अनि शरीरको कुराहरूलाई ह्रास गर्दै जब हामी आत्माको कुराहरूलाई हामी खोज्दै अगाडि बढ्छौँ प्रियहरू, अनि यसले चाहिँ के गर्छ भन्नुहुन्छ भने हाम्रो आत्मिक संसारमा एउटा ठुलो, यसले चाहिँ ठुलो एउटा परावर्तनको कामहरू गर्दछ। र उपवास प्रार्थनाले चाहिँ स्वयं व्यक्तिलाई कमजोर होइन तर आत्मिक रूपमा बलियो बनाउने काम गर्दछ प्रियहरू। र यो उपवास प्रार्थना धेरै आज मैले नै सर्वेक्षण गर्दाखेरि आज उपवास प्रार्थना बस्ने मान्छेहरू त्यति साह्रो मान्दैनन्। प्रभुको जनहरू सिरियस अवस्थामा, बिरामी भइरहेको अवस्थामा कतिचोटि मैले प्रभुको आदरणीय अगुवाजनहरूलाई, गोठालाहरूलाई मैले उहाँहरूलाई उपवास प्रार्थनाको कति आह्वानहरू गर्दाखेरि पनि त्यति सजिलै उहाँहरूले उपवास प्रार्थनालाई त्यति ध्यान दिनुहुन्न। किनकि उपवास प्रार्थना पनि के रहेछ प्रियहरू, यो पनि एउटा आदत रहेछ। उपवास प्रार्थना पनि एउटा के रहेछ भन्नुहुन्छ भने यो पनि एउटा आत्मिक चरित्रभित्र जसले यसलाई अभ्यास गर्छ अनि त्यो व्यक्तिको निम्ति चाहिँ यो एउटा अवसर बन्न जाँदो रहेछ। तर जसले जो यो भोजनहरू परित्याग गर्न सक्दैनन्, शरीरको कुराहरूलाई डिक्लाइन गर्न, शरीरको कुराहरूलाई घटाउने कुराहरू, शरीरका कुराहरूलाई, शारीरिक कुराहरूलाई, शारीरिक जति त्यसको चाहिँ त्यसको क्रियाकलापहरूलाई जसले यसलाई चाहिँ निष्क्रिय बनाउन सक्दैनन्, उनीहरूले उपवास प्रार्थनाको आयोजना गर्न नसक्दा रहेछन्। र प्रियहरू, उपवास प्रार्थना चाहिँ हामीले के देख्यौँ भन्दाखेरि उपवास प्रार्थना चाहिँ हामीले बाइबलमा हेर्दाखेरि मोशा आफैले पनि परमेश्वरको व्यवस्था 10 आज्ञा पाउनुभन्दा अगाडि हामी त्यहाँनिर उनले 40-40 दिनको उपवास प्रार्थना सिनै पर्वतमा गएर गरेको कुराहरू हामी पाउँदछौँ। हामीले बाइबलमा पढेका छौँ कि मोशा जब उपवास प्रार्थनामा उनले 40-40 दिन दुई पटकसम्म उनले बिताएका थिए, उनको मुहार परमेश्वरको जस्तै उज्यालो मुहार भएको थियो है, त्यस्तो प्रकाशमय भएको थियो उनको मुहार। उनको मुहारलाई इजरायलीहरूले पनि डाइरेक्ट हेर्न सकिरहेको अवस्था थिएन, त्यति धेरै उज्जवल भएको थियो मोशाको मुहार। भनेपछि उपवास प्रार्थनाले चाहिँ हामीलाई परमेश्वरसँग एकाग्र बनाउँदो रहेछ। परमेश्वरको पवित्रतातर्फ हामीलाई उपवास प्रार्थनाले खिच्दै खिच्दै लाँदो रहेछ। परमेश्वरको भरपूर उपस्थितिमा डुबाउँदो रहेछ उपवास प्रार्थनाले। र उपवास प्रार्थनाले तपाईँ हामीलाई, अब उपवास प्रार्थनाको बारेमा आज म यहाँहरूलाई सर्टकट बताउँदै गर्दाखेरि उपवास प्रार्थनाले चाहिँ प्रियहरू, उपवास जब तपाईँ हामी उपवास प्रार्थना बस्छौँ, हामी आफैले आफूलाई नम्र बनाउन हामी सुरु गर्छौँ। यशैया 58 अध्यायमा पनि तपाईँ हामीले, यशैया 58 अध्यायमा तपाईँ हामीले पढ्दाखेरि प्रियहरू, यशैया 58 अध्यायमा तपाईँ हामी हेर्ने हो भने त्यहाँनिर चाहिँ उपवास प्रार्थनाको उद्देश्य चाहिँ आफैलाई नम्र बनाउने है, परमेश्वरको उपस्थितिमा आफूलाई नम्र बनाउने, परमेश्वरको नजरमा है, परमेश्वरको नजरमा ग्रहणयोग्य जीवन जिउन शक्ति प्रदान गर्ने काम गर्दो रहेछ उपवासले। र उपवासले पश्चातापलाई आह्वान गर्दो रहेछ। उपवास प्रार्थनाले चाहिँ अनि पश्चाताप गर्दै अगाडि बढ्नको लागि हामीलाई यसले प्रेरित गर्दछ। प्रायश्चित गर्नको लागि उपवास प्रार्थनाले अरूहरूले गरेको भुल गल्ती पापहरू प्रति चाहिँ प्रायश्चित गर्नलाई उपवास प्रार्थनाले अगुवाई गर्दो रहेछ है। र तपाईँ हामी देख्दछौँ, तपाईँ हामी धेरैजनालाई थाहा छ, तपाईँ हामीलाई थाहा छ कि दोस्रो इतिहासको पुस्तक 7:14 तपाईँ हामी धेरैले पढेको कुराहरू हो। त्यहाँनिर पनि उपवास प्रार्थनाको सम्बन्धमा यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर, नम्र पारेर भन्ने कुराहरू छ, नम्र पारेर मलाई खोज्दछ भने म त्यसको देशलाई र त्यसलाई स्वस्थ तुल्याउने छु। र यहाँनिर चाहिँ यो उपवास प्रार्थनाहरूको सम्बन्धमा हामी हेर्ने भने नम्रतामा डोर्याउने कामहरू गर्दछ उपवास प्रार्थनाले प्रियहरू। र यो यहाँनिर तपाईँ हामीले यहाँनिर उपवास प्रार्थना को सम्बन्धमा तपाईँ हामीले मजाले हेर्ने हो भने र यो उपवास प्रार्थनाले चाहिँ अर्को कुरो म तपाईँहरूलाई आज सरसर्ती छोटकरीमा बताउनु पर्दाखेरि उपवास प्रार्थनाले चाहिँ तपाईँ हाम्रो आत्मिक जीवनलाई मात्रै सबलीकरण गर्दैन। उपवास प्रार्थनाले हाम्रो आत्मिक जीवनलाई मात्रै प्रभावशाली बनाउँदैन। उपवास प्रार्थनाले तपाईँ हाम्रो आत्मिक सेवकाईलाई मात्रै प्रभावशाली र शक्तिशाली बनाउँदैन, तर यसले त तपाईँ हाम्रो शारीरिक स्वास्थ्यलाई पनि के गर्छ प्रियहरू, यसले धेरै राम्रो रिकभर गर्ने कामहरू गर्दछ। म तपाईँहरूलाई आज उपवास प्रार्थनाको सम्बन्धमा यसको चाहिँ यो किन यो चाहिँ उपवास प्रार्थना शारीरिक स्वास्थ्यको लागि पनि साह्रै असल छ, राम्रो छ भन्ने सम्बन्धमा म तपाईँहरूलाई बताउँदै गर्दाखेरि म यहाँहरूलाई बताउन चाहन्छु, मैले मेरो जीवनमा पनि उपवास प्रार्थना, 3 दिनको उपवास प्रार्थना, 3 दिन 3 रातको उपवास प्रार्थना, 7 दिन 7 रातको उपवास प्रार्थना, 21 दिनको उपवास प्रार्थना, 14 दिनको उपवास प्रार्थना अनि त्यसपछिदेखि लिएर 40 दिनको उपवास प्रार्थना मैले अभ्यास गरेको छु है। अनि अभ्यास गरेको छु। र यो उपवास प्रार्थना मैले जसै मैले 3 दिन 3 रातको उपवास प्रार्थना अनि विशेष मैले 7 दिन 7 रातको उपवास प्रार्थना बस्दाखेरि मैले महसुस गरेको, मैले 3 दिनको भन्दाखेरि पनि 7 दिनको उपवास प्रार्थनामा चाहिँ मैले पहिलोचोटि अनुभव गरेको 2008मा, सन् 2008मा जतिखेर म उपवास प्रार्थना ठुलो सङ्कटको अवस्थामा भएर गुज्रिरहेको थिएँ, मैले त्यतिखेर प्रार्थना गर्दाखेरि प्रियहरू, उपवास प्रार्थना जब म 7 दिन 7 रातको उपवास प्रार्थना गरेर सिद्ध्याएँ र मेरो शरीरबाट हामीले जति पनि खानाहरू खाएको कुराहरू चाहिँ हाम्रो शरीरले स्टोक गरेर त्यसलाई प्रिजर्भ गरेर राख्दो रहेछ कि। तब हामी उपवास प्रार्थना बस्दाखेरि हामी मरिहाल्दैनौँ। उपवास प्रार्थना बस्दाखेरि तपाईँ हामी एकदमै यो चाहिँ ठुलो डेन्जर अवस्था भइहाल्दैन। तर उपवास प्रार्थना बस्दा चाहिँ तपाईँ हामीले अलिकति सावधानी अपनाउनु पर्दछ। हाम्रो शारीरिक स्वास्थ्यको अवस्थाको बारेमा तपाईँ हामीलाई राम्रो जानकारी हुनुपर्दछ। हाम्रो शारीरिक स्वास्थ्यलाई अलिकति ध्यान हामीले दिन सक्यौँ र हामीले चाहिँ अलिकति उपवास प्रार्थनाहरूमा अलिक कडा प्रकारको उपवास प्रार्थना नभएर तपाईँ हामीले पानीहरू पिएर पनि हामीले उपवास प्रार्थनाहरू आयोजना गर्न सक्यौँ भने हामीलाई स्वास्थ्यमा ठुलो खतरा, हामी सिरियस गम्भीर अवस्थामा पुग्नबाट हामी जोगिन्छौँ। र मैले उपवास प्रार्थना 7 दिन 7 रातको उपवास प्रार्थना मैले अभ्यास गर्दा प्रभुसँग अगुवाई मागेर प्रभुले नै मलाई त्यो कुरामा अगुवाई दिनुभयो र मैले कुनै डेटहरू मितिहरू तोकिनँ र म उपवास प्रार्थना बस्दै गइसकेपछि जब त्यो उपवास प्रार्थनाको समय अन्तिम दिनतिर भइसकेको थियो अनि त्यतिखेर धेरै नराम्रो टक्सिनहरू हाम्रो पेटभित्र बसेको कति वर्षौँसम्म त्यो अपस पदार्थहरू है, जसलाई टक्सिन भनिन्छ, टक्सिन भन्छ मेडिकल साइन्सले, त्यो अपच्य कुराहरू चाहिँ बसेको हुँदो रहेछ शरीरमा, त्यो विकारहरू, त्यो विकार तत्त्वहरू चाहिँ बसेको हुँदो रहेछ। त्यो सबै विकार तत्त्वहरू बाहिर निस्कियो प्रियहरू है। र मैले पछि त्यतिखेरै त थाहा पाइनँ, तर पछिबाट मैले जब अलिकति चाहिँ स्वास्थ्य विज्ञान सम्बन्धी अलिकति केही कुराहरू थाहा पाएँ अनि मैले थाहा पाइसकेपछि मलाई थाहा भयो कि हाम्रो शरीर जब हामी उपवास प्रार्थना गर्छौँ अनि वर्षौँदेखि हाम्रो शरीरमा जति पनि विकारहरू जुन शरीरबाट बाहिर आउनु पर्ने हो त्यो आउन नसकेको कुराहरू चाहिँ, त्यो नसकेको कुराहरू चाहिँ उपवास प्रार्थनाको समयमा बाहिर आउँदो रहेछ। र शरीरले कति त्यो हाम्रो शरीरले चाहिँ स्टोक गरेको, स्टोर गरेको होइन, स्टोरेज गरेको, भण्डार गरेर जति त्यो खाद्य पदार्थहरू राखेको हुन्छ, त्यो खाद्य पदार्थहरू चाहिँ प्रियहरू, त्यो खाद्य पदार्थहरू चाहिँ त्यतिखेर चाहिँ उपवास प्रार्थनाको समयमा शरीरले त्यसलाई फेरि त्यसलाई प्रयोग गर्दो रहेछ। र यसरी मेरो शरीरबाट यसरी पटक पटक त्यस्तो प्रकारको त्यो विकार कुराहरू जसलाई मेडिकल साइन्समा टक्सिन भनिन्छ, त्यस्तो टक्सिनहरू मेरो शरीरबाट बाहिर निस्केको कुराहरू मैले प्रत्यक्ष अनुभव गरेँ, मैले एक्सपेरिमेन्टबाट थाहा गरेँ। र त्यसले चाहिँ के गर्दो रहेछ भन्नुहुन्छ भने प्रियहरू, हाम्रो शरीरमा चाहिँ आज त्यो विकार कुराहरू जुन बाहिर निक्लिनु पर्ने निक्लिनु नसकिरहेको, हामीले खाएको खाएकै खाएको खाएकै खाएको खाएकै गर्नाले हाम्रो शरीरको पाचन इन्जिन प्रणालीलाई पनि ठुलो असर पर्दो रहेछ। अनि त्यसले शरीरमा अनावश्यक सेल्सहरू, जीवकोषहरू विकास गर्दो रहेछ, जसको कारणले गर्दाखेरि हामी किसिम किसिमको रोग बिमारको शिकार हुँदा रहेछौँ। र यसले गर्दाखेरि प्रियहरू, उपवास प्रार्थना चाहिँ आत्मिक रूपले मात्रै नभएर उपवास प्रार्थना चाहिँ यो चाहिँ शारीरिक स्वास्थ्यको लागि पनि बडो राम्रो छ। तर उपवास प्रार्थनामा हामीले उपवास प्रार्थनामा चाहिँ धेरै ध्यान पुर्याउनु पर्दछ। उपवास प्रार्थना आज मैले यहाँहरूलाई छोटकरीमा मैले आज उपवास प्रार्थनाको विषयमा छोटो केही परिचयहरू मात्रै दिने कामहरू आज गरेको छु। र उपवास प्रार्थनाले चाहिँ तपाईँ हामी आफैलाई, हामीलाई आत्मिक रूपमा, शारीरिक रूपमा र मानसिक रूपमा पनि स्वस्थ बन्नको लागि, त्यसको स्वस्थताको लागि पनि उपवास प्रार्थनाले सहायता गर्छ प्रियहरू। र आज उपवास प्रार्थनाको कमीको कारणले गर्दाखेरि प्रियहरू, हामी आत्मिक जीवनमा जब उपवास प्रार्थनाको अभाव हुन्छ, जब कमी हुन्छ, अनि यसले चाहिँ हामी आत्मिक रूपमा कमजोर बन्दै जान्छौँ। हाम्रो प्रार्थनामा कुनै दम हुँदैन, हाम्रो आराधनामा कुनै दम हुँदैन, प्रभावकारिता हुँदैन है। हारको जीवन जिरहन्छौँ हामी, पापमय जीवनमा हामी पापमय जीवनको हामी दास बन्छौँ। हामी शरीरको कुरालाई हटाउन खोज्छौँ, हट्दैन।
अनि जब हामी उपवास प्रार्थना हाम्रो जीवनमा कमी हुँदछ, हामी परीक्षामा धेरै प्रकारको किसिम किसिमको पापमय परीक्षाहरूमा हामी परिरहन्छौँ, पापमय जाँचहरूमा हामी परिरहन्छौँ र कतिचोटि असफल हुन्छौँ, पापमा हामी पतन हुन्छौँ। प्रियहरू, उपवास प्रार्थनाले चाहिँ तपाईँ हामीलाई पापमय जीवनमाथि विजय हुनको लागि यसले शक्ति प्रदान गर्दछ। र म यहाँहरूलाई छोटकरीमा बताउँदै जाँदाखेरि जब तपाईँ हामी उपवास प्रार्थनामा हामी समय बिताउँदछौँ, सबैभन्दा बढी चाहिँ हामी आफै नै आत्मिक जीवनमा मजबुत हुँदछौँ। हाम्रो वचन प्रचारहरू प्रभावशाली हुँदछ है, हाम्रो सुसमाचार प्रचारहरू प्रभावशाली हुँदछ। मान्छेहरू आत्मा जित्नको लागि उपवास प्रार्थना पनि एउटा सशक्त हतियार हो। र उपवास प्रार्थनाले मरिरहेका आत्मालाई परमेश्वरको राज्यमा ल्याउनको निम्ति यसले ठुलो भूमिका खेल्दछ उपवास प्रार्थनाले। र म यहाँहरूलाई यो उपवास प्रार्थनाको यसको चाहिँ शक्ति, महत्त्व, यसको कामहरूको सम्बन्धमा उपवास प्रार्थनाले के के गर्दछ, कसो कसो गर्दछ, म यहाँहरूलाई उपवास प्रार्थनाको विषय सम्बन्धमा पनि यदि मैले अनुमति पाएँ भने म यहाँहरूलाई सिरियली म तपाईँहरूलाई सेयर गर्दै जानेछु। र म आज तपाईँहरूलाई उपवास प्रार्थनाको सम्बन्धमा अन्तिममा एउटा कुरा बताउन चाहँदछु। उपवास प्रार्थना सकिनु बित्तिकै हामीले चाहिँ हार्ड कुराहरू, मासु चिजहरू हामीले खानु हुँदैन है। उपवास प्रार्थनाको समयमा चाहिँ उपवास प्रार्थना सकेपछि तपाईँ एक छाकको उपवास प्रार्थना बस्नुहुँदाखेरि बिहानको दिउँसोको उपवास प्रार्थना तपाईँहरू बस्नुहुन्छ, बेलुकी तपाईँहरू खाना खानुहुन्छ भने तपाईँहरूले झोल चिजहरू, सुपहरू तपाईँले खानुपर्दछ। हार्ड कुराहरू तपाईँले डाइरेक्ट खानु हुँदैन। र उपवास प्रार्थनाको समयमा सबैभन्दा राम्रो परहेज गर्नुपर्ने, निषेध गर्नुपर्ने कुराहरू कफी, हार्ड कफीहरू, दुधवाला चियाहरू, हामीले यसलाई प्रतिबन्ध गऱ्यौँ भने हाम्रो स्वास्थ्यमा ग्यास्ट्रिकहरू जन्माउने कामहरू, ग्यास्ट्रिकहरू हुने कुराहरू एकदमै न्यून रहन्छ है। र यसले गर्दाखेरि जब हामीले उपवास प्रार्थना समापन गर्छौँ, सिद्ध्याउँछौँ र हामीले फलफुलहरू, जुसहरू, झोल चिजहरू, अझै भने गिलो गिलो खानेकुराहरू, जाउलो कुराहरू हामीले यसरी चाहिँ खायौँ भने हामीलाई फुड पोइजन हुनुबाट हामी जोगिन्छौँ। एकताका एकजना साथी, हामी उपवास प्रार्थना बसेको थियौँ बाइबल कलेजमा। उहाँले उपवास प्रार्थना बस्दाखेरि राति उहाँले चिउरा खानु भएछ। अनि राति पनि उपवास प्रार्थना हामी रात्रिकालीन बस्थ्यौँ। उपवास प्रार्थना खास त्यसरी चाहिँ राति खानु हुँदैन थियो, तर उहाँले त्यसरी खानुभएको कारणले गर्दाखेरि बिहान फुड पोइजन भएर उहाँ झन्डै बित्नुभयो। उहाँलाई हतार हतार अस्पताल लगियो है प्रियहरू। यसले गर्दाखेरि हामीले उपवास प्रार्थना पनि ज्ञान, बुद्धि र पवित्र आत्माको अगुवाईमा मात्रै बस्नु पर्दछ। हामी आफ्नै जबरजस्तीले हामी उपवास प्रार्थना बस्नु हुँदैन। र म आज तपाईँहरूलाई आज यो उपवास प्रार्थनाको केही परिचय र झलकको सम्बन्धमा आज यति नै यहाँहरूलाई म सेयर गर्नेछु। र फेरि पनि म यहाँहरूलाई क्रमैसँगले उपवास प्रार्थनाको बारेमा यहाँहरूलाई सेयर गर्दै लाने म आशा राख्दछु। हस्, यहाँहरू सबैजनालाई धेरै धन्यवाद। वचन राम्रोसँगले ध्यान दिएर सुनिदिनु भयो। जय मसीह, नमस्कार।